मौसम चाहिँ काठमाडौँको हो गाइस, यो दामी मौसम के, एक घन्टामै पानी घाम लाग्छ, एक घन्टामै पानी। रियाक्सन देखो, रियाक्सन। आगो बाल्ने आगो। गुड मर्निङ एन्ड नमस्ते, सबैलाई स्वागत छ नयाँ भ्लग च्यानलमा। सो गाइस फाइनली फेरि टाउको दुखिरहेको छ हो साथीहरू मेरो त। के गर्ने, कपालले पो हो कि के हो खै, 5-6 दिन भइसक्यो यार टाउको दुखेको। हिजो पनि भिडियो पोस्ट गरेन, त्यही टाउको दुखेर पानी परिरहेको छ बाहिर त। सो अहिले चाहिँ बजिरहेको छ 4, बाहिरको मौसम हेर्नु यस्तो छ। अहिले भर्खरै पानी पऱ्यो हो, ठिक भइसक्यो। माथि आकाशमा उस्तो छ बादल। अब हामी जाँदैछौँ बाहिर घुम्नलाई पार्कमा। टिकटक सुट भइरहेको छ दाइको टक्क। अब हामी बाहिर यसो घुम्न जाँदैछौँ होइन, बाहिरतिर यसो पार्कतिर। सो त्यहाँको पार्कतिर देखाउँछु म, मस्त भ्यू, हावा सावा खाउँ त्यहाँ बाहिर गएर। त्यता हेर्दै टिकटक बनाउँदै हो। यस्तै छ। ल अब म बाहिर गएर देखाउँछु साथीभाइहरू होइन। चलो चलो फिर हम चलते हैं, आप लोगों को दिखाते हैं पूरा दुनिया कैसे है, दुनिया किस चीज पे मरती है गाइस, पैसों में मरती है यार। वो देखो, पैसे पे मरते हैं ना, पैसे पे मरती है सारे दुनिया, इसलिए मैं नहीं मरता।
पैसा है पैसा,
चलो फिर बाहर जाके मिलता हूँ। गाइस रेडी भइसक्यो म चाहिँ, जुत्ता लगाएर टक्क हाफ प्यान्ट फोर पकेट हो नि त, हामी लाग्यौँ तल। सो गाइस हामी चाहिँ निक्लिसक्यौँ पार्कतिर, पानी पनि पर्दैछ, घाम पनि परिरहेको छ। ए हेर्नु उता बादल लागेको छ, हिजोको जस्तै पानी पर्छ होला, त्यही भएर छिटो गएर हेरिहालौँ आज। सो गाइस फाइनली हामी पुगिसकेका छौँ। कुन पार्क हो रे यो? फाइनली यो हो पार्क चाहिँ। उता मस्त घाम लागेको छ उता। अब इन्ट्री गर्ने ठाउँ पनि यस्तो छ साथीहरू, गेट ए टक्क यो हामीले इन्ट्री गऱ्यौँ युएन पार्कको भित्र। यस्तो छ बाटो, यो पानी अस्ति हाम्रो पानी यहाँ पुगेको थियो होइन।
कुछ बोलो।
गाइस कति दाम छ होइन पुल चाहिँ, माथि पुरै तार तार लगाएर होइन काँडो जस्तो। मस्त दामी। अस्ति यहाँसम्म पानी पुगेको थियो, अस्ति डेन्जर पानी परेको थियो। मोबाइल झर्न पनि सक्छ है तल।
झर्दैन हो, झर्दैन। त्यो आइफोन आइफोन कहाँ झर्छ र हो?
झऱ्यो भने त कहाँ गयो कहाँ गयो। क्या मजा आ गया। पानीको भाव चाहिँ धेरै घटेर रहेछ गाइस। यहाँ पुग्थ्यो, आज हेर्नु कति कम छ। के के फुल कपाट बगाएर दिएर होइन, घाम पनि परिरहेको छ, पानी पनि कस्तो हो कि यो मौसम चाहिँ जे होस् दामी छ। यो बाटो चाहिँ दामी छ गाइस होइन, मस्त पत्थर टक्क पत्थरबाट टक्क यता घाँस मस्त। ले पानी आयो नि त। ओहो यहाँबाट भ्यू हेर न साथीहरू टक्क। अस्ति पानी यहाँ पुग्यो हो, अस्ति यहाँसम्म पुग्यो हो गाइस पानी। पानी त सन्केर आयो त पानी। ओहो मौसम चाहिँ काठमाडौँको हो गाइस, यो दामी मौसम के, एक घन्टामै पानी घाम लाग्छ, एक घन्टामै पानी पर्छ, मस्त हो कि मौसम चाहिँ। फोटोसुट चाहिँ दामी आउँछ यहाँ होइन। तर यहाँनिरको टक्क पछाडिको ग्राउन्डमा के हो क्या भाइ? कुकुर उताबाट ऊ गर्दैछ साथीहरू। सनसेट हुँदैछ आज, बादलले देखिन्न होला, नत्र दामी देखिन्थ्यो। दामी देखिन्थ्यो कि यहाँ पानीमा टक्क मस्त आउँथ्यो। के गर्ने, यस्तै छ। यताको दामी भ्यू आउँछ अहिले मस्तले। अहिलेसम्म हामी यहीँ छौँ, अझै घुम्नु छ हामीले। पिपलको बोट कसरी उम्रिया रहेछ यहाँ साथीहरू, साइड साइडतिर उम्रिया छ त पिपलको बोटहरू। अब देखियो होला भ्यू त। गाई सुकुम्बासी बस्ती ऊ त्यहाँदेखि लिएर ऊ त्यो परसम्म छ। पानी मजाले आउँदैछ यार, अहिले त बढिसक्यो पानी। गाई त्यहाँसम्म अस्ति पानी गयो पुरै तिनीहरूको भित्र समेत। ऊ हेर्नु, कुखुराहरू सब पालेको छ यार उनीहरूले।
यति इन्फर्मेसन दिएको मात्रै 5000 पाउनु भने ठुलो कुरा।
भैँसी बाहेक सबै पाल्ने गाउँमा छन् कि उनले यार। सब्जी सब्जी भित्रै बनाउँछन् उनले। रमाइलो छ कि तिनीहरूको जिन्दगी। बालेनले पनि भड्काउन सक्दैन तिनीहरूलाई।
गाइस, म अब पेट घटाउनुको लागि एक्सर्साइज गर्दैछु।
ल ल गर्नुहोस् त।
गाइस, अब म पेट घटाउनुको लागि अब एक्सर्साइज गर्दैछु है, हेर्नुहोस्।
यो बालेन दाइले बनाइदियो भने त यो नेचुरल हो। यो आइडिया सही छ यार। खुट्टा यहाँ अड्काएर मस्तले हो। मेरो चाहिँ एनर्जी छैन गाइज यो यस्तो गर्न सक्ने आज। बिपी लो छ साथीहरू मेरो त आज। झन् यस्तो कहाँ हुन्छ यार। बच्चाहरूको लागि अर्कै छ ऊ, फेरि उता अर्कै छ। त्योमा उल्टा सुत्छु म। आइया।
गाइस,
यस्तो पनि हुँदैन भने अनि यार मेरो त एनर्जी छैन कि आज, यत्रो पनि एनर्जी छैन गाइज म भाइ। बिपी लो छ कि मेरो, त्यही भएर हुँदैन हुँदैन, टाउको पनि दुखिरहेछ। मौसम एक्कासी यस्तो परिवर्तन भइसक्यो। धोबी खोलामा पानी पर्ने सम्भावना पछि। अब आयो गाइज खुट्टाको होइन, त्यो सही छ यार गाइज खुट्टालाई। पाइन्ट फाट्यो भने फेरि अहिले बवाल हुन्छ फेरि। के गर्छु गाइज? गाइज म रनिङ गर्छु है अब। देखायो खेल देखायो खेल गाइज। ओ भाइ रियाक्सन देखो रियाक्सन। आगो बालिदियो आगो गाइज, आगो बालिदियो आगो। अङ्कलले पनि दामी गर्दैछन्, अङ्कलले दामी गर्दैछन् गाइज।
क्या कर रहा है
यो हो नि त तरिका टक्क होइन मस्तले एक्सर्साइज गर्दा गर्दा यार यता हालत डाउन पनि भयो, रात पनि पर्यो, एनर्जी त्यसै लो थियो मेरो, झन् माइनस गयो यार आज त। साथीहरू आज राति पानी पर्ने जस्तो छ मौसम चाहिँ, के भनौँ र खै धोबी खोला बढ्ने सम्भावना
Oh my God, हेर त अहिले
बढ्यो।
हेर्नु त
बढिसक्यो यार गाइज अहिले धोबी खोला 81 धोबी खोला बढ्यो नि त यार गाइज। हेर्नु त अहिले मैदान थियो यार, यो पुरै बगाएर ल्यायो त। हेर्नु त माथि पानी परिरहेछ के हो माथि साइडमा, 81 यत्रो बढ्यो यार। हेर्नु त भाइहरू आयो है गाइज।
ऊ त्यहाँ यो पोइन्ट हिँडिरहेछ अनि साइकलमा भाइहरू गइरहेछन्।
कति पर्यो
धोबी खोला बढेको अवस्था
ल साथीहरू, हामी चाहिँ लुमा जान लागेको। इनर्जी डाउन भयो गाइज मेरो, त्यसै बिपी लो थियो, झन् माइनसमा गयो के आज। धोबी खोला रफ्तारमा आउँदैछ, यति फास्ट आउँदैछ कि सरर माथिबाट के कुर कपाल बगाएर ल्यायो कि। ए बढ्यो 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 गाइज, पानी माथि भयो। यता पनि अब कस्तो म कालो भइसक्यो हेर्नु त। अब यहाँ पनि पानी पऱ्यो भने अस्ति यहाँसम्म पुग्यो यार। सो गाइज फाइनली हामी चाहिँ रुममा पुगिसकेका छौँ। टाउको चाहिँ गयो यार मेरो, यत्रो दिन भइसक्यो यार ठिक भएन।
त्यसलाई खाने हो गाई।
हामीले यो फलफुल के के यो के हो काँक्रो के के लिएर आएको छौँ।
हामीले यसलाई काँक्रो भन्छ, तपाईँलाई के भन्छ यसलाई? फल्दो
त्यो हो हाम्रो घरमा पाइन्छ यार, सेम त्यस्तै छ। What is this? This is a के भन्छ यार यसलाई, म ठ्याक्कै नासपति हो कि गाइज यो केरा, अब केरा खान्छु खै टाउको ठिक हुन्छ कि भनेर। औषधि पनि ल्याएको छ होइन, टाउको दुखाइ ठिक हुन्छ यो औषधि। अब खाना खाइसकेपछि खाने हो। सो गाइज फाइनली हाम्रो खाना आजको यही हो। के भन्छ यसलाई हाम्रो भाषामा त लेटे भन्छ गाइज यसलाई होइन।
तपाईँहरू
सो हजुरहरूको त्यो थाहा छैन मलाई चाहिँ। सो म चाहिँ खान्छौँ, कस्तो हुन्छ खै। मिठो छ गुलियो, गर्मी पनि छ यार आज त, पङ्खा छैन। सो जोस मिठो छ। सो गाइज आजको भ्लग चाहिँ कस्तो लाग्यो भिडियोमा मलाई लाइक सेयर सब्सक्राइब। मिलेछौँ गाइज नेक्स्ट भ्लगमा। Okay bye, take care. मिलेछौँ नेक्स्ट भ्लगमा। Okay bye, take care. जय नेपाल। गाइज यो दुधबाट बन्छ है, फेरि दुध र त्यो गहुँको पिठोबाट।